सबैलाई जय मसीह। अब हामी शरीरमा टाढा टाढा भए तापनि पवित्र आत्मामा चाहिँ हामी अहिले एउटै भएको छौँ है। यसरी सबैजना टाढा नजिकबाट चाहिँ भेला भएर हामी यसरी सङ्गति गर्न पाउँदाखेरि चाहिँ म एकदमै खुसी पनि छु, उत्साहित पनि छु। अनि विशेष गरेर यहाँनिर आज आउँदै गर्दाखेरि पनि एकदमै बाटो कुनै राम्रो लोकेसन पत्तै लाउन नसकेर हामी माथिबाट तल, तलबाट माथि गर्दा गर्दा यो टाउको दुखिसक्यो प्रभु, लु आज भेटै नहुने रहेछ, सङ्गति पनि सकिने भयो भनेर सोचिरहेको थियो। लास्टमा फेरि फर्केर आउँदाखेरि चाहिँ जे होस् प्रभुले सही अब उहाँहरूसँग कसले फोन उठाउनु भएको थियो, हामी आयौँ। अनि यहाँ म एकदमै यो 40 दिनको उपवासमा पनि तपाईँहरू हामी सबैजना 114 जनामा 100 जना चाहिँ छौँ भनेर भन्दै हुनुहुन्छ आमाले। उहाँलाई पनि धेरै धन्यवाद। अनि र नि जति पनि यहाँनिर हामी जोडिएर प्रार्थना गरेका छौँ, गरिरहेको छौँ र गर्नुभएको छ, धेरै धन्यवाद। त्यसमा चाहिँ एकदमै आशिषित छौँ, किनकि म पनि यत्रो साल भयो विश्वासी भएको, चर्च गएको, अब ताली बजाउने, अब गीत गाउने, भजन मात्रै गाउने भएर थियो। विशेष गरेर यो उपवास भन्ने कुराहरू चाहिँ मैले बसेकै थिइनँ, मेरो पनि पहिलोचोटि हो। अनि बस्दै आउँदा त राम्रै हुँदै गयो हुँदै गयो। अब म उपवास नबस्दा पनि प्रायःजसो बिहानको खाना चाहिँ म अरू बेला पनि खाँदिनँ थिएँ कि, खाना अरू बेला पनि म खाँदिनँ थिएँ। अनि मेरो चाहिँ एउटा हस्तकलाको एउटा अफिस छ, म काम चाहिँ त्यहाँ दिदीबहिनीहरूलाई म काम लगाउँछु, त्यहाँ सिकाउने अनि लाउने गर्छु। अहिले पनि यहाँ अहिले एकदम सामान प्याक भयो, फोन आएको आएकै छ, सामान तयारी बनाएर छोडेर आएको। अब त्यहाँनिर मान्छे ठोस पुग्न पुगेन, उसले अफिसको मान्छे पनि नभएर अर्कै पठाउ गरेर पठाएको भनेर यहाँनिर यहाँ मेरो गुरुबालाई पनि धेरै धन्यवाद दिन्छु, उहाँले लिएर आउनुभएको छ मलाई। अनि त्यसरी चाहिँ हुँदै गर्दाखेरि चाहिँ अनि अब राम्रै हुँदै प्रार्थना गर्दै आयौँ, त्यो हरेक कुराहरूमा आशिषित हुँदै आएँ म पनि। र मेरो जीवन पनि एकदमै एकदम परिवर्तित जीवन पनि भएको छ, किनकि म पहिले जस्तो एकदमै हामी चाहिँ क्रिस्टको रगतले चाहिँ हामी एकदमै नम्र कोमल हृदयको चाहिँ हुनुपर्ने रहेछ है। किनभने यो भएन भनेदेखि चाहिँ हाम्रो जीवन व्यर्थै रहेछ। त्यो भएर यतिका वर्षसम्म जीवन व्यर्थै भएर चाहिँ उथल पुथल भइरहन्छ क्या, त्यो झैझगडा हुने, नराम्रो हुने, पैसा भए खुसी हुने, नभए नहुने हो, त्यस्तो हरेक दिमागहरू आउने रहेछ। अनि त्यो भएकोले गर्दा हामी चाहिँ जब पवित्र आत्मामा हामी जिउन थाल्यौँ भनेदेखि चाहिँ हामीलाई हर कुराहरूको चाहिँ हामीलाई सान्त्वना अनि प्रोत्साहन मिल्ने रहेछ है। अनि किनकि यसै गर्दै अनि हामी आशिष हुँदै हुँदै अघि ठ्याक्क मलाई 22-23 गते 23 दिन भएपछि म बिरामी भएर लम्पसारै परेँ। 4 दिनसम्म केही गर्नु त्यो अफिस पनि हेर्न सकेन, मान्छे पनि हेर्न सकेन, उठ्न सकेन। ल अब चाहिँ म हुँदैन। मलाई वरिपरिले भन्छ तिमी खानै नखाएर मऱ्यौ, अब यो खानै नखाएर चाहिँ तिमी बिरामी भएको भनेर भनौँ। मैले भने अरू बेला पनि म खाना खान्थेँ त, म खाना खाँदिनँ थिएँ नि, काम गर्ने दिदीबहिनीहरू सबैलाई थाहा छ नि, म खाना बिहानको प्रायः प्रायः जसो कहिलेकाहीँ हो न, म बिहानको खाना म पहिले पनि म खाँदिनँ थिएँ। अनि त्यो भएर चाहिँ होइन, यो मैले यहाँनिर तिमीहरूले त्यो भनेको छुट्टै त्यो होइन, तर मलाई चाहिँ प्रभुले एकदमै यहाँनिर मलाई चाहिँ यो पश्चाताप गर्न लाउनु भयो होला के भनेर भन्छ कि। अब कतिजना विश्वासी हुनुहुन्छ, कतिजना अविश्वासी हुनुहुन्छ। म एकदमै उठ्न सकेन, त्यो औषधि खानु औषधिले हुँदैन मलाई औषधिले हुँदैन, मलाई प्रार्थनै चाहिन्छ। मैले अनि यहाँनिर आमाहरूलाई पनि मैले फोन गरेर म यसै यसै बिरामी छु, यहाँनिर मण्डलीको गुरुबा गुरुआमाहरू हामी जति पनि भेला भएर मलाई प्रार्थना गरिराख्नु भएको छ सबैजनाले, जति पनि हामी बाँधेर गरेको छौँ प्रार्थना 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 गरेर चाहिँ म चाहिँ बल्ल 3 दिन 4 दिनपछि उठेँ। अनि मलाई के भन्छ नि, अब शरीर कमजोर देखे तापनि तर अझै निखारिएर आउने रहेछ के त्यो बोल्नलाई। अनि त्यो वचनहरू त्यति गरिसकेपछि मलाई त्यो वचनको अध्याय पदहरू यसरी भन्नुपर्छ, यो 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 यसरी भनेर चाहिँ ल बच्चाहरू है। अनि त्यो कुराहरू चाहिँ त्यसरी आउने रहेछ। जब हामी वचनै नहेरिसकेपछि त हामीलाई केही काम नलाग्ने रहेछ। हामी वचनमा गहिरिएर गयो भनेदेखि, वचनलाई चाहिँ हामी आज्ञाकारितमा भयो भनेदेखि चाहिँ हाम्रो जीवन त आफै अटोमेटिक परिवर्तित हुने रहेछ है। अनि त्यो भएकोले गर्दाखेरि म पनि एकदमै आशिषित छु। अनि त्यहाँनिर अनि सबैजनाको प्रार्थनाले म चङ्गाइ पनि भएँ। अनि त्यसले गर्दा जुन मैले एउटा प्रतिज्ञा गरेको थिएँ त्यो प्रतिज्ञा पनि मेरो पुरा भएको छ। आमेन। अनि म साँच्चीकै। अनि यो विशेष गरेर यहाँनिर जतिजना हामी भेटा भएछौँ, हामी जति पनि हामी टाढा नजिक सबैजना एकतामा बाँधेर प्रार्थना गर्नुभएको छ, उहाँहरूको निम्ति पनि म धेरै धन्यवादी छु। अनि र प्रभुलाई पनि म धेरै धन्यवाद। अनि ल्याउँदैमा एकदमै भन्छ नि, यो शरीर दुर्लभ भए त देखे तापनि तर हाम्रो भित्रीमा चाहिँ एकदमै जोस आउने रहेछ क्या, एकदमै जोस आउने रहेछ। जब योमा रोमी 12 अध्यायको त्यो उमा 11 पदमा भन्छ नि, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ। यो वचनलाई हेर्दै गर्दाखेरि चाहिँ अझ मेरो जीवनमा पनि भएको छ। किनकि म आज सामान पठाउनु पर्ने, म 3 दिन 3 रात भयो काम गर्ने दिदीबहिनीहरूले काम टाइममा निकाल्नु भएन। म 3 दिन 3 रात रातभरि काम गरेर म यहाँ आइरहेको छु। र पनि मलाई त्यस्तो यो भित्री मुखमा चाहिँ मलाई त्यस्तो छैन, एकदमै कस्तो जोस जागर के मलाई त्यो कस्तो दुर्लभ जस्तो मान्छेहरूले चाहिँ तिम्रो फेस कस्तो चेन्ज भएको छ भने, हुन त फेसमा होला होइन, अब शरीरमा होला, तर मेरो हृदयहरूमा मेरो शरीरमा चाहिँ त्यस्तो छैन। आमेन। मलाई त्यस्तो शक्ति दिनुभएको छ प्रभुले। अनि प्रभुलाई पनि म धेरै धन्यवाद दिन्छु र तपाईँहरू सबैजनालाई पनि म धेरै धन्यवाद दिन्छु। हामी एकदमै यहाँ गोदावरीबाट यहाँनिर आउनु पनि धेरै नै टाढा है, धेरै टाढा रहेछ। लोकेसन चाहिँ सुरुमा थाहा नपाएपछि चाहिँ अलिकति अलमल हुँदो रहेछ। र पनि यहाँ पनि राम्रै राम्रै लाग्यो यहाँनिर तपाईँहरू हामी है। अब यसरी अब न कोहीले भेट भएको है, हामी न कोहीले बोलेको है। अब अहिले हामीले क्रिस्टको रगतले हेरेर त हामी त एकतामा बाँधेर हामी सङ्गति यसरी गर्नु पाउँदा म एकदमै आशिषित छु। आमेन। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। हुन्छ, मेरो आशिष चाहिँ यति नै छ। हुन्छ, जय मसीह।